बाइकको ट्याङ्की इन्जिनको हेड गएको रहेछ क्या, अनि इन्जिनको हेड बनाएको कसरी फुत्केर आगो लगाएर लाग्छ। यहाँ चाहिँ एकजना एनएससँग हल्का रेस परे परे जस्तो छ है हाम्रो। अब हेर्नु अगाडि आएको ब्रदरले यसो च्यानल हेऱ्यो भनेपछि राम्रो छ, राम्रो लाग्यो होइन, फ्रेन्डली भयो। अब सक्न त सकिनँ होला, त्यही पनि यसो खेलाउनु मन थियो। यस्तो भइरहेको यार, नटै झरिरहेको छ, सकला बिन्दु भइहाल्यो नि। सुनसान सड़क में एकला बंदा चल रहा है।
I don't need saving. It's everything I've been chasing.
Employment of the year in the 1 year हुनु पर्यो।
Test your luck with me. I think I've had enough
मासु स्टार्ट गरियो फाइनल्ली है।
All the bad thoughts, people who are half-nots.
अरू बाइकको ट्याङ्की कस्तो आगो लाग्यो यार दादा, कामै छैन त्यो।
पेट्रोल निस्किरहेछ।
अँ त्यही त, त कामै छैन त्यो, तनाव भयो। कस्तो आगो उठिरहेछ यार। हामी चाहिँ बाइक बनाउन आएको थियौँ, भाइको तपाईँको इन्जिनको हेड गएको रहेछ क्या, अनि इन्जिनको हेड बनाउन आएको, कस्तो आगो लाग्यो, कसरी फुत्केर आगो लगाएर लाग्छ चाहिँ।
यहाँबाट यो करेन्ट सप्लाई भयो नि त, सप्लाई भएर अनि त्यो बाटै आगो लागेको क्या।
ए अँ करेन्ट ओइ मास
जोडेकै थियो, यहाँ जोडेकै थियो, यो त यहाँ जोडेकै थियो क्या।
स्पार्क हाल्नु होला क्या बेसी, त्यो तेल ठ्याक्क चुहिएको थियो नि त।
यहाँ ठ्याक्कै त्यस्तो भेटिहाल्यो क्या, निकाल्दा निकाल्दै।
अँ चुहिएको थियो। आज चाहिँ खासमा यत्तिकै भाइको बाइक बनाउनु पर्ने थियो, अनि यो हेड गएको रहेछ क्या, भाइको इन्जिनको हेड गएको थियो के भन्ने, अस्ति बिग्रेको रहेछ अनि ल्याएको रहेछ। अनि बनाइसकेर ट्याङ्की जोड्ने बेलामा चाहिँ त्यो स्पार्क छोरै छुटेछ क्या, अनि तेल चुहिएको थियो, अनि हुरुहुरु आगो लागेर त्यहाँ त्यस्तो भइरहेछ, साफ भएछ। त्यो ट्याङ्की नै काम लाग्दैन अब। अब तिहारको बेला भाइ चाहिँ कसरी के गर्नु भनिरहेछ। आज चाहिँ भ्लग नबनाउँ सोचिरहेको थिएँ, अब पेन्डिङ छ अरू भ्लग पनि, ठ्याक्कै यस्तो भइदियो क्या। हामीले ठ्याक्क बाइक बनाएर लिएर जाने भनेर सोचिरहेको थियौँ। ट्याङ्कीको हालत त्यस्तो चिल्लो भएन त भाइ। अब त्यो माथिको सबै त्यो फोहोर होला नि त्यो उयसमा चाबी हाल्ने ठाउँमा क्या,
यो फोहोर भन्दा यो पग्लेर।
त्यो प्लास्टिक जलेछ नि, यो पनि फेर्नुपर्छ। ह्याप्पी तिहार भयो गाइज, यहाँ चाहिँ ह्याप्पी तिहार भयो। अब ट्याङ्की पनि जलिहाल्यो, तनाव।
The next day.
ल म चाहिँ अब फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। प्लान एकदम छिटो भयो हिजो भएको प्लान आज गइहाल्यो। हामी चाहिँ यात्रा चाहिँ जनकपुर छेउ जान आँटेको छौँ, मिर्चिया। अहिले बजेको छ 2 बजिसकेको छ। अब आजै पुग्ने भनेको थियो, अब आज पुग्दैन होला। अनि हाम्रो क्यामेरा मेन हुन्छ हाम्रो मामु मिस माया भट्टराई। अनि hello and welcome back to my channel, this is Captain Niraj. Har Mahadev guys, I love you all. होइन म जुत्ता लाउँदैछु, यस्तै हुन्छ क्या अनप्लान ट्रिपहरू। अनि मिर्चिया चाहिँ किन भन्नुहुन्छ भने त्यहाँ दादाको दिदीहरू हुनुहुन्छ, अनि म पनि अब यसपालि टिका लाउने त भएन, अनि जुनमा त घुम्न पनि पाएन, टिका पनि लगाइ हुन्छ भनेर चल्दिन आँटेको।
ओइ। ल।
हर हर महादेव, ओम नमः शिवाय। ओम। हामी लाग्दैछ एकछिन, पछाडि भाइ बसेको छ, भाइ दमकसम्म जान्छ अरे, दमकसँग सँगैको यात्रा हुन्छ। अब यहाँबाट हामी गोप्रोको ब्याट्री लिन्छौँ हाम्रो प्रवीण दाईसँग। ल यार म अर्को फोन कहाँ राखेँ? पक्ला म लिएर आउँछु। लागेको दाइ, ल धन्यवाद धेरै धेरै तपाईँलाई। ब्याट्री फुल छ होला नि त?
अस्ति फुल गरेको थिएँ, घटेको छैन होला।
ए भइहाल्यो त्यसो भए।
50 घट्यो भने घट्यो।
ल ल दाइ लाग्यो। ल हामीले ब्याट्री पनि लिइसक्यौँ। अब हामी यात्रा एकदम स्ट्रेट हुन्छ, स्ट्रेट, तर ओभर गर्मी भइसक्यो यार। यहाँ अभिषेक दाई हुनुहुन्छ हाम्रो यार, अभिषेक दाई दमक निस्किनुपर्छ एकछिन।
दमक इटरी पो चलायो।
अँ आज त उहाँ भ्याइछ र जान लाग्दै चल्दैछ लक्चुरबाट।
खासमा चाहिँ कुरा कसरी यो प्लान भयो भने टिका लाउने, तिहारको टिका लाउनु त चेलीबेटीबाट हो नि त। अनि मैले चाहिँ मामालाई सानीमाको छोरीले लगाइदिनुहुन्थ्यो, अनि सानीमाको छोरीहरूको चाहिँ सुतक परेछ, टिका लाउनु भएन क्या। अनि नभएपछि मेरो पनि खाली खाली निधार हुने भयो। अनि ठ्याक्क दादा पनि हिजो घर आउनु भएको थियो अभिषेक दादा, अनि दादाले जाउँ त अब टिका लाउनु हुँदैन उतै लाउँ घुम्नु पनि भन्नुभयो। अनि घुम्ने कुरामा त why not. अनि भिडियोमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु, पुरानो फ्यामिली मेम्बर हुन्छ भने लाइक कमेन्ट सेयर हानिदिनु पर्ने हुन्छ है। भिडियो चाहिँ यो चाहिँ खासमा आज तपाईँको टिकाको अघिल्लो दिनको भिडियो हो यो। अस्ति म ताप्लेजुङ गएको भिडियो अझै हालिसकेको छुइनँ, एउटामा साला भ्युज नआएर हैरान भएको छु म होइन, भ्युजै आएको छैन एउटामा त, 30-40 कति भ्युज आइरहेको छ, के हो भिडियो के पो भयो क्या मलाई अचम्म लागिरहेको छ। तिहारको माहौल चाहिँ युट्युबमा पनि लागेको जस्तो छ है। अहिले मैले गोप्रो चाहिँ हाम्रो अस्ति हिरो नायनकै चलाउँछु होला, हाम्रो भाइले किरण भाइसँग छ त्यो चाहिँ, किरण भाइ दमकमा छ अहिले, दमकमा किरण भाइ भएपछि अब किरण भाइसँग चाहिँ मैले त्यो लिनुपर्ने हुन्छ है। मिर्चिया चाहिँ म लास्ट टाइम 1-2 वर्ष अगाडि पनि गएको हो क्या, त्यति बेला चाहिँ तपाईँको म खासमा चाहिँ रक्षाबन्धनको बेला गएको हामी त्यति बेला चाहिँ विराटनगर एक दिन बसेर विराटनगरबाट अनि हामी मिर्चिया गएको हो क्या। अनि जनकपुर पनि घुमेर आएको थियौँ। मौका मिल्यो भने हामी फेरि त्यही रुट अपनाउनेछौँ, फेरि जनकपुर घुमेर चट्ट अनि फेरि घर फर्किने। ए साँच्चै मैले एउटा कुरा भन्नै बिर्सिरहेको छु यार, मेरो एक्जस्ट आउनु, एक्जस्ट मतलब बेन्ड पाइप आउनु मेरो टाइम लाग्ने फेरि, किनभने मैले बेन्ड पाइप जुन ठाउँबाट मगाएको थिएँ बेन्ड पाइप त आयो, तर त्यो अलिकति अर्कै बेन्ड पाइप आयो क्या, त्यो मैले भने जस्तो आएन। अनि नआएपछि मेरो चाहिँ मैले मगाएको 2 पिस थियो बेन्ड पाइप, त्यो चाहिँ तपाईँको 1 पिस बेन्ड पाइप आयो सर्लक्क परेको होइन। अनि त्यसमा सेन्सरवाला चाहिँ सेन्सर चाहिँ तपाईँको हाल्ने ठाउँमा चाहिँ माथिपट्टि थियो क्या सेन्सर हाल्ने ठाउँ चाहिँ, मैले चाहिँ ठ्याक्क मेरो बाइकको जस्तो सेन्सर हाल्ने जुन ठाउँमा थियो त्यस्तै मगाएको थिएँ क्या। अनि अब यसो सोचेँ अब why to adjust, पैसा तिरिसकेपछि भन्ने कुरा भयो क्या। अनि मैले चाहिँ अब त्यसको विकल्पमा मैले चाहिँ अरू नै ट्राई गरेर खोज्दैछु, मतलब अरू बाइककै म बेन्ड पाइप सायद हाल्छु होला, किनभने यो बेन्ड पाइप गाउनु गाह्रो भयो क्या। यस्तो धुलोमा कुदेपछि चाहिँ मलाई रिस उठेर चाहिँ आइहाल्छ क्या, घाम त्यही माथि धुलो। ल माया भगवतीले सबैजना रक्षा गर्नु होला, जय माया भगवती होइन। माया भगवतीले मेरो भ्युवर सब्सक्राइबर सबैलाई नेपाललाई अधिराज्यभरिलाई रक्षा गर्नु होला। ल बाजे दमक आइपुगे, दमक धुलो खाँदै मस्त धुलो थियो होइन बाटोमा टच। अनि भाइलाई पनि छोडिदिइसकेँ मैले, गोप्रो लिन जानुपर्ने। यता दमकबाट हामी राइट छिर्छौँ गोप्रो लिनलाई। किरण भाइलाई टक्क फोन गर्छु म, कहाँ छ त्यो भाइ सुतिरहेको होला फिक्स, मलाई थाहा छ, किनभने सुत्नु बाहेक केही काम गर्दैन। मलाई मिरर ग्लास चाहिँ लास्टै आवश्यक पर्छ जस्तो लाग्यो यार, लाउनु चाहिँ पर्ने थियो मैले। ल हामी यहाँबाट राइट छिर्नुपर्ने हुन्छ। तपाईँ हिँड्दै गर्नु, म आउँछु। अँ त्यहाँ आउँछु। हामी चाहिँ चट्ट गोप्रो लिउँ अनि जाउँ। भाइले फोनै उठाएन यार, अब यत्रो टाढा जाँदैछु म, अब फोन उठाएन र भाइसँग भेट भएन भने मेरो टाइम पनि वेस्ट हुने भयो। यहाँबाट अलिकति उताभित्र गएपछि त्यहाँ एउटा पुल आउँछ, त्यो पुलमा मलाई बोलाएको थियो क्या भाइले। अब दुईचोटि फोन गरेँ अहिलेसम्म त कल ब्याक आएको छैन। यताबाट हामी जान्छ चपेटीहरू जान्छ होइन, यताबाट पनि जान्छ नि फेरि इलाम, यो बाटो पनि सिधै गयो भने इलाम निस्किन्छ क्या। सुनसान सडकमा एक्ला बन्दा चल रहा है भने जस्तो भयो त। आफूहरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन कि, तर मलाई चाहिँ के हुन्छ भने नि ग्लोभ्स नलाइ बाइक कुदाएपछि हेर्नु त्यहाँ ठेला उठेको जस्तो हुन्छ क्या। ए के भएको यार यो प्रब्लम मलाई मात्रै हो कि सबैलाई हो? पुल चाहिँ अब यहाँ आइसक्यो है, अब यहाँबाट अब भाइलाई चाहिँ म कसरी खोज्ने त यार, अब साह्रो चिच्याउँदै भाइ भाइ भन्दै जाने हो कि के हो, म त कुरै बुझ्दिनँ त, फोन पनि उठाउँदैन भाइ फेरि है। पुल चाहिँ यही हो, पुल पारी हो दाइ घर दिदीको चाहिँ भन्थ्यो भाइले। अलिक अगाडि गएर एकचोटि कल हानौँ न त, मन्दिर रहेछ यार। हर हर महादेव। म चाहिँ फर्केँ यार गाइज, क्यामेरा स्यामेरा भेटिनँ अब, अहिले फोनै उठाएन यार, 10 चोटि त्यो फोन गरेँ। अब फोनबाटै काम चलाउँ हुन्छ अब आज चाहिँ, योचोटि चाहिँ है। अब लगिदिनु पर्ने हुन्छ किनभने ढिलो भइसक्यो हामीलाई, ओभरै ढिलो भइसक्यो। तर किन्न त धेरै कुरा मन छ कि, तर पैसा छैन क्या। किन्न त ओभर धेरै कुरा मनहरू छ क्या, तर पैसा नभएर क्या, नत्र भए ग्याजेटको लागि त म सब कुरा किनिदिन्थेँ क्या। यस्तो भइरहेको यार, नटै झरिरहेको छ, ढिलो भएको बेला फेरि यस्तो हुन्छ, अब कस्तो कसिँदैन फेरि यति बेला चाहिँ, त्यो झऱ्यो भने बर्बाद हुन्छ फेरि। त्यो मेरो बुसै हरायो, अब कहाँ खस्यो खस्यो, अब कसरी खोज्ने हो र? अब एउटा बुस कहीँबाट उपलब्ध गर्नुपर्ने हुन्छ। अब ग्यारेजमा आइसकेपछि अहिले यो बुस त लाउनु पऱ्यो नि त यार, फेरि खस्छ होइन।
यस्तो यो यस्तो यस्तो गरेर यस्तो भइसकेको रहेछ क्या। अब चाहिँ तुफान हामीले रफ्तार पक्राउनु पर्ने, दादा रिसाइरहनु भएको थियो यार ढिलो भयो भनेर। मैले उहाँ टाइम लागेको थिएँ क्या, उहाँ जान टाइम लाग्यो नि त। अहिले चाहिँ अलिकति हाम्रो रेटाइ चल्दैछ है, अलिकति बाटो पनि यस्तो अलिक राम्रो राम्रो भेटियो, अनि अलिक तुफानै गर्दैछ। उता भाइहरू फेरि दुईजना रहेछ, भनेपछि उताबाट पनि मैले डबल हाल्नुपर्ने रहेछ, भनेपछि हामी चारजना हुने भयो, दाइ म अनि दुईजना भाइहरू। अहिले चाहिँ हामी पथरीको जङ्गल जाँदैछौँ। पथरी आइपुग्न पुग्न आँट्यौँ हामी चाहिँ, मङ्गलबारै आइपुग्यौँ। अहिले चाहिँ जङ्गलको यसमा चाहिँ तपाईँको अलिकति यहाँ पशुपालनहरू बेसी कुदिरहेको हुनुहुन्छ हाम्रो रोडमा, एसियन हाइवेमा। यो एसियन हाइवे बन्न साला अझै लाग्छ 5-6 वर्ष यार, मलाई त्यस्तै लाग्छ, किनभने तपाईँको थोरै बनाउनुहुन्छ त यार। अनि आम्मामामामा मलाई अस्ति कस्तो भएको थियो भने नि, तपाईँको 4-5 दिन घर बस्छ, लगातार घर बस्छ, अब तपाईँको सुत्यो बस्यो मोबाइल चलायो, सुत्यो बस्यो फोन रिड गर्यो, यस्तो ढाड दुखेको होइन। 3 दिनपछि त आम्मामामामामामा कहाँ जाउँ के गरौँ त, अनि धेरै सुतेर बस्नु पनि गाह्रो हुन्छ नि त, सकिँदैन धेरै सुतेर बसिरहनु त सकिन्छ त सकिँदैन। अनि के गरौँ कसो गरौँ, एक्सर्साइज पनि कमी भइरहेको थियो। अनि बिहान बिहान उठेर एक्सर्साइजहरू हल्का हान्न थालेँ। त्यसपछि त फेरि in the control of the Captain Niraj भइहाल्यो मेरो बडी। अब म तिहारपछि अब जिम पनि जोइन गर्नुपर्ने हुन्छ मैले, किनभने ओभर बेसी फेरि घरमा सुताइ भएपछि गाह्रो हुन्छ, हेल्थ पनि अलिकति गर्नु पऱ्यो नि त, हेल्थको पनि केयर गर्नु पऱ्यो। हो यतिको रोड चाहिँ चाहिन्छ नि त, अब आउने रोड चाहिँ चट्ट लाएर होइन, फराकिलो ल हेर्नु त मान्छेले धुलो टकटकाएको यत्रो बाटो आएर सानो धुलो भएको छ त अनि यार, हातमा मैला बसेर मुवाको मान्छे कत्लै कत्ला भएको होला धुलो त्यस्तो भएको छ। यतिको बाटो भन्दा इटरी त तपाईँको लगभग 30 मिनट आधी घन्टामा त भ्याइन्छ कि क्या हो। यस्तो बाटो भन्दा उहाँदेखि नै क्या, हाम्रो घरदेखि नै क्या, झापादेखि नै क्या, लक्ष्मपुरदेखि यस्तो भन्दा 30 मिनट धेरै 15-30 मात्रै। बन्दरियाहरू बसिरहनु भएको छ छेउछेउमा चट्ट लगाएर। आमामा सनन छ नि त सनन। ब्यागले चाहिँ लास्टै ढाड दुखायो यार मलाई, मासला तेरीमा डाम्ना भन्थ्यो बुढाले। त्यस्तै निशान भाइको घर यतै कता छ यार, अब भेट्न पाइएन भाइ। ओइ ढुङ्गा कत्रो फरेको। अब यो काम रफ्तारमा हुनु पऱ्यो, यो काम चाहिँ एकदम यो रोड बनाउने काम चाहिँ रफ्तारमा 5 वर्ष होइन, under the employment of the year in the 1 year हुनु पऱ्यो। एक वर्षमा त ऊ के अरे जतिसुकै गरे पनि बन्दैन बाटो पुरै। यो ठाउँ ठाउँमा बनेको छ, यही अहिले यसलाई नै खुसी मान्नुपर्छ हामीले। अब यो बाटो बन्ने भनेको तपाईँको लाग्छ त्यही 5 वर्षदेखि 4 वर्षभित्र चाहिँ अलिक बाटो सबैतिर बन्छ कि यतिकोसम्म चाहिँ। यहाँ चाहिँ एकजना एनएससँग हल्का रेस परे परे जस्तो छ है हाम्रो। सक्नु त सकिँदैन तर हार चाहिँ मानिँदैन, छोड्न चाहिँ छोडिँदैन, पछ्याइरहने हो, पछ्याउन चाहिँ छोड्दैन क्या। अघि चाहिँ कस्तो क्यामेरा अन गर्न बिर्सेको क्या, त्यति बेला क्यामेरा अन गर्नुपर्ने थियो, ट्याट्टै मजा आयो ब्रदर हो क्या। चलचल राम्रो छ त्यो। किरण भाइको जस्तो एक्जस्ट हालेको रहेछ नि त, किरण भाइको जस्तो पड्क्यो होला भन्, बाइक पड्किने होला भनेको त, एक्राको एक्जस्ट हालेको रहेछ। कुद्छ जे होस्, नकुद्न त होइन।
यत्तिको चाहिँ कन्फिडेन्स छ होइन, कुद्न चाहिँ कुद्छ गाइज। अब भेट्नु चाहिँ अब अलिकति गाह्रो छ, सिसी पनि अनुसार पऱ्यो नि त, सिसी अनुसार पनि फरक पऱ्यो नि त, भेट्नु चाहिँ गाह्रो छ। ओभरटेक नगरौँ न एकछिन, चलपल हेर्नुपर्छ क्या, चलपल अगाडि हल्का जाउँ ल। अब यहाँ चाहिँ अगाडि आएको ओ यत्तिको चाहिँ हुनु पऱ्यो क्या। अननोन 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 रेस पऱ्यो, अननोन राइडरसँग यसरी बाटोमा यसरी भेटेर फ्रेन्डली रेस पऱ्यो भने मजा आउँछ क्या। अलिकति सेफ्टीपूर्वक अप्नायो भने चाहिँ मजा आउँछ नि त, छिटो पनि भयो आफूलाई, प्लस मजा पनि आयो। मजामा पनि हिँड्नु पऱ्यो नि त बेला बेला। अगाडि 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 जान दिनु हो क्या, अब आफू अगाडि गयो भने त फिक्स आउँछ आउँछ पछ्याएर होइन, यत्तिकै छोडिदिउँ न। यही रेसमा हिँडिराखौँ न। ल हेर्नु न, कोही बात नै, कुखुराको दाँत नै भनेको कुरो हो क्या। ब्रदर एक थम्सअप चाहिँ दिनुपर्ने हुन्छ अहिले छुट्टिने बेलामा, कहाँसम्म भन्नु गीत सुन्दै, ब्लुटुथ चल्दो रहेछ नि त, गीत सुन्दै चिलमा यसरी गीत सुनेर चाहिँ हिँड्नु हुँदैन थियो बाइकमा, जे भयो भने अब हुन्छ नि त अलिकति ध्यान उयो हुन्छ भन्ने कुरा हो, त्यही पनि ठिक छ। अब हेर्नु फेरि अगाडि आउँछ ब्रदर, तर अहिले त रोड बिजी भइरहेको यार, यस्तो बिजीमा त अलिकति गाह्रै हुन्छ। सुरुमा परेको रेस चाहिँ बवाल थियो क्या मासाला, सुरुमा चाहिँ बवाल रेस परेको थियो, मजा आएको थियो। मैले हुइँ लिएर गएको थिएँ म आफ्नो सुरुमा, उता एउटा पछाडि ब्रदर आएको थियो क्या आफ्नो सुरुमा। अब इटरीमा हामी कहाँ रोकिने भन्ने कुरा हो क्या। सकला बिन्दु भइहाल्यो नि। म चाहिँ यहाँ दाइलाई पर्खिनु पऱ्यो यार, भाइहरू कता छ नि, विराटनगर आएको भने चाहिँ उतै हुनुपर्ने भाइहरू। ट्राफिक सरले ल्याङ गर्छन् कि भनेको धन्न गरेन यार। मलाई मतिर आयो कि म त यतै आयो जस्तो लागिरहेको क्या, धन्न। जाम हो यार यो बेला चाहिँ आम्मामा। त्यो एनएस ब्रदरको, एनएसवाला ब्रदरको नि साउन्ड चाहिँ बिल्कुल अहिले छैन, जिरोमा क्या, त्यो ट्राफिक देखेर होला। हामी त्यस्तो साउन्ड निकालेर मान्छेलाई ट्राफिक देख्ने बित्तिकै साउन्ड त जिरो भइहाल्छ। पर्ख्यौँ भनेको दादा त सिधै क्रस हुनुभयो यार, तातो बत्ती सातो बत्ती बलेको छैन होला नि त, कता हो यो हेर्ने ठाउँ चाहिँ? दादा उहाँ हुँदो रहेछ। खै त भाइहरू? हातमा हेर्नु न फोहोर, जुत्ता यस्तो हालत, बाइकको यस्तो छ हालत। यहाँ चाहिँ हामी अब भाइहरूलाई पर्खिरहेको छौँ, अब भाइहरू कति बेला आउने हो पनि थाहा छैन, कहाँ छ। यस्तो छ यार हालत पनि छ, धुलोले साफ बनायो। त्यो ब्रदरसँग चाहिँ भेट्न मन थियो, ब्रदर कहाँ गयो, अगाडिबाट कहाँ गयो गयो क्या, भेटेर ल है राम्रो छ प्रस्तुति भनिदिन मन थियो ब्रदरलाई। ब्रदरले यसो च्यानल हेऱ्यो भने चाहिँ राम्रो छ, राम्रो लाग्यो होइन, फ्रेन्डली भयो। अब सक्न त सकिनँ होला, त्यही पनि यसो खेदाउन मन थियो। ल हामी चाहिँ यहाँ बसेर अब जानुपर्ने हुन्छ। ल हाम्रो चाहिँ प्लानमा थोरै चेन्ज आयो, फेरि हामी फर्केर विराटनगरै जाने भयौँ, मिर्चियामा जाने भयौँ, किनभने यहाँबाट राति हुने भयो क्या जाँदाखेरि। अनि हामी चारजना भयौँ, अनि बिस्तारै बिस्तारै जानुपर्ने भएर हामी चाहिँ विराटनगर चल्दिन आँटेको है। ल हामी चाहिँ विराटनगर लाग्थ्यौँ, यताबाट फेरि घुमाउरो हुन्छ, ट्राफिकले सरले यसो समात्नुहुन्छ भनेर हामी चाहिँ यताबाट लाग्थ्यौँ।
अनि हामी चाहिँ किन आज मिर्चिया चाहिँ जानै मन थियो मलाई पनि खासमा, बेलुकाको जनकपुरको एकचोटि दामी हेर्न मन थियो। तर अब के कुरा चाहिँ के रहेछ भने दादाले सरप्राइज दिन जाने भन्ने कुरा रहेछ क्या। अनि त्यो भएर चाहिँ हामी अलिक छिटो गयो, छिटो आएको भए हामी छिटो पनि पुगिन्थ्यो। अब दुइटै बाइकमा डबल लोड भएपछि हामी बिस्तारो जानुपर्ने हुन्छ नि त। अब आज बेलुका विराटनगर बसेर फेरि बिहान उठेर चट्टा बिहानको सुरुमै क्या 4 बजे हामी लाग्दिन्छौँ। कहाँ लाग्दिन्छौँ भने हामी चाहिँ मिर्चिया लाग्दिन्छौँ है। यो हो विराटनगरको बाटो। अहिलेको ताजा अपडेटमा तपाईँहरूलाई स्वागत छ र हामी विराटनगरको बाटोमा गइरहेका छौँ। विराटनगरमा चाहिँ सबै तपाईँको फ्याक्ट्रीहरू यहीँ छ नि त, बिस्कुटदेखि चाउचाउ साउचाउ सब फ्याक्ट्रीहरू हेर्नु, धुवाँ उडिरहेको छैन, सब फ्याक्ट्री हो क्या। फ्याक्ट्री चाहिँ सञ्चालनमा आइरहेको छ क्या। यहाँ चाहिँ साबुन गनाउँछ क्या बाटोमा हिँड्दाखेरि, साबुन पनि गनाउँछ, बिस्कुट पनि गनाउँछ। विराटनगर चाहिँ अलिक गर्मी ठाउँ भन्छन्, प्रायः सबैलाई गर्मी नै लाग्छ होला, तर गर्मी ठाउँ हो क्या विराटनगर। यहाँ त तिहारको बजार लागिरहेको छ तिहारको। अब हाम्रो बन्ने एसियन हाइवे पनि यस्तै हुन्छ होला है, दामी गएछ। ल साबुन गनाएले चाहिँ साबुन फ्याक्ट्री छेउमा कता रहेछ, साबुनै गनायो। कुन साबुन हो यो? लुगा धुँदा लुगा धुने साबुन हो, ठ्याक्कै नाम चाहिँ थाहा भएन यार। यो त हाम्रो घरमा पनि धुनुहुन्छ त्यही साबुनले जस्तो लाग्छ। कस्तो मिठो गनाउँदो रहेछ क्या,
गनाउँदा हो ए अनि त्यो हालिदियो मुखमा,
मुखमा नाकले सुँगेको
ए नाकभित्र हालिदियो, हालिदियो होला हौ।
नाकको भित्र भएर साइकल नाकको भित्र नै काटिदिनु भन्छ बाबा। ल काट्यो चट्ट दारी सारी अब भइबस्छ, दारी काट्यो होइन झक्राएर कस्तो हिजोदेखि काट्न मन लागेको थियो, क्लिन सेभै हान्थेँ क्या मैले चाहिँ, दामी देखिरहेको छ। ल अब बेलुका पनि गयो मोमोसम्म खायो यहाँ खसीको मोमो मासु। ल जाउँ। अनि चाहिँ यस्तै हो, हामी चाहिँ त्रिपल जाँदैछौँ, मोमोसम्म खान आएको थियौँ, मोमोसम्म खाइयो, मासु स्टार्ट गरियो फाइनल्ली है। अनि ल अब आजलाई यति भन्दै that's my time guys. This is Captain घरमा चाहिँ भोलि हामी बिहान भेट्नुपर्ने हुन्छ।